हेलो हेलो नमस्ते अनि जो जो लोपा सम्पूर्णलाई। आज चाहिँ फेरि हामी यो अर्को मिनी ग्रेट वाल जस्तै ठाउँमा आइपुगेका छौँ। यो चाहिँ हो ललितपुरको ग्वार्को चोकबाट मात्र 8-9 किलोमिटर दूरीमा रहेको बिशन्खु नारायण। र यस स्थान चाहिँ उपत्यकामा रहेको चार नारायण मध्ये एक हो। र यहाँ आउन चाहिँ बाटोहरू धेरै ठाउँबाट रहेको छ। उता सार्डो बाटो हरिसिद्धि हुँदै पनि यहाँ जान सकिन्छ। तर हामी आज लाग्छौँ ग्वार्को इमाडोल अनि साना गाउँ स्कुल चोकबाट शङ्खदेवीतर्फ। र यस शङ्खदेवी बस स्टपसम्म चाहिँ बाटो पुरै पिच रहेको छ। र यहाँबाट चाहिँ हल्का 2-3 मिनट जति चाहिँ यो ग्राभेल बाटो ओर्लेपछि चाहिँ आइपुग्छ मुक्तिनाथ मन्दिरमा। यस मुक्तिनाथ मन्दिर पनि एकदम रमाइलो रहेको छ। यसको भिडियो त मैले पहिला पनि बनाइसकेको थिएँ। र यस माथि मुक्तिनाथसँगै रहेको यस पुलबाट चाहिँ लेफ्ट साइडको बाटोबाट झन्डै 3 किलोमिटर माथि गएपछि चाहिँ बिशन्खु नारायण पुग्न सकिन्छ। यहाँ चाहिँ बाटो प्राय ठाउँमा ढलान गरिएको छ र कुनै ठाउँमा एक दुई ठाउँमा चाहिँ ग्राभेल बाटोहरू रहेको छ। र यो बाटो चाहिँ हल्का माथि गइसकेपछि चाहिँ उता हरिसिद्धिबाट आउने बाटोमै जोडिन पुग्छ। र माथि गएपछि अनि हल्का उकालो र अनि अफरोड बाटो आउँछ। यो बाटो चाहिँ पहिला पिच भइसकेको बाटो रहेछ, अहिले बिग्रिएको रहेछ। तर अफरोड भए पनि त्यति गाह्रो त छैन, ठिकै छ। झन्डै 3-4 मिनटको यस जङ्गलको बाटो पार गरिसकेपछि चाहिँ आइपुग्छौँ हामी यस बिशन्खु नारायण। र उपत्यकामा रहेको चागु नारायण अनि उता स्वयम्भू पछाडि रहेको इचङ्कु नारायण र फर्पिङमा रहेको शेष नारायणको त पहिल्यै दर्शन गरिसकेको थिएँ। र आज यस चौथो नारायणको दर्शन गर्ने मौका पनि पाइयो। यहाँ चाहिँ यस्तो यो सानो गुफा जस्तो रहेको छ। यहाँ चाहिँ यो माथि मन्दिर दर्शन गरेर त्यहाँबाट घुमेर आएर यहाँबाट निस्किँदो रहेछ।
यहाँ माथिबाट उता गएर माथिबाट फेरि उता गुफाबाट छिरेर यहाँ तल यस्तो यहाँ निस्किने रे सिँढी खतरा चाहिँ बिशन्खु नारायण।
र यहाँको मेन मन्दिर चाहिँ यही गुफाभित्र रहेको छ। र किंवदन्ती अनुसार चाहिँ भस्मासुर राक्षसले चाहिँ महादेवबाट पाएको वरदान मार्फत महादेवलाई नै भस्म गर्नलाई खोज्दै हिँड्दाखेरि यस स्थानमा चाहिँ भगवान नारायणले आफ्नो मोहिनी रूपबाट भस्मासुरलाई चाहिँ आफ्नो हात आफ्नै शिरमा राखेर भस्म गराई यस गुफाभित्र अन्तर्ध्यान हुनुभएको भन्ने भनाइरहिआएको रहेछ। र यस मन्दिरको ढोका पनि वर्षको एकचोटि मात्र खोल्ने गरिन्छ अरे। र यहाँबाट तल रहेको छ त्यो गुफामा छिर्ने ठाउँ। हामी चाहिँ अब त्यहीँतिर लाग्दैछौँ। यहाँ चाहिँ यो दुईटा ढुङ्गाको एकदम चेप परेको ठाउँ रहेछ। यहाँबाट निस्केर उता अगाडि निस्किन्छ अरे। हेरौँ है त कस्तो हुँदो रहेछ।
ए यहाँ यसरी छिरिन्छ। यहाँबाट यतिको भएर आउनु पऱ्यो, यतिको है, यतिको त्यो जिउ मिला अनि छिर्छ। तर खुट्टा अलिकति उता मिला न। यस्तो।
यहाँ पनि झन्डै मिनी ग्रेट वालको झझल्को दिने गरेर यो सिँढी तयार भएको रहेछ। तर यो सिँढी भने चाहिँ त्यति धेरै लामो चाहिँ छैन, जम्मा 5-6 मिनटको मात्र छ है। तर सिँढी भने छोटो भए पनि एकदम सुन्दर तरिकाले नै बनाइएको रहेछ। हामी चाहिँ एक फन्को घुमेर पनि फेरि माथितिर लाग्दैछौँ। माथि फेरि अर्को भ्यू पोइन्टहरू जाने ठाउँ रहेछ। र यस मन्दिरबाट चाहिँ अझ पनि माथि झन्डै 5-7 मिनट जति माथि एउटा डाँडा जस्तो माथि जानु मिल्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ एकदम वरिपरको एकदम दृश्यहरू पनि राम्रो देखिँदो रहेछ। र यस मन्दिरमाथि चाहिँ एउटा एकदम ठुलो मन्दिरलाई नै छत्र छाया हुने गरेर चाहिँ एउटा अष्टनागको प्रतिमा राखिँदैछ अरे। यो चाहिँ उता अर्डर दिँदैछ अरे, तयार भएको छैन अरे। अब तयार भएर आइसकेपछि यहाँ प्रतिष्ठान गर्ने भन्ने कुरा पनि रहेको रहेछ। यो चाहिँ रहेको छ माथि मन्दिरभन्दा पनि अझ माथिको भ्यू पोइन्ट। यहाँबाट पनि एकदम रमाइलो रहेछ। यहाँबाट वरिपरिको सिनहरू पनि दामी देखिँदो रहेछ। यहाँ भिडियो बनाउने, टिकटक बनाउने मान्छेहरू पनि टन्नै आएर बसिरहेको हुँदो रहेछ।
यस मन्दिर हाइटको पछाडिपट्टि चाहिँ एउटा दामीको गाउँ रहेछ, एकदम सम्म परेको। यो चाहिँ बिष्ट छाप हो अरे। यहाँबाट पारिपट्टि फेरि गोदावरी देखिँदो रहेछ मजाले। र यस स्थानबाट पनि अझ माथि अर्को डाँडामा चाहिँ फेरि यो कोट डाँडा भनिँदो रहेछ। यहाँ माथि पनि सिँढी बनाइएको रहेछ, यहाँबाट माथिसम्म जानु मिल्छ अरे। सिँढी चाहिँ यो एउटा डाँडासम्म मात्र रहेको रहेछ, त्यहाँभन्दा माथि फेरि अर्को डाँडा रहेछ, त्यहाँ चाहिँ होटल रेस्टुरेन्ट रहेछ। हामी चाहिँ त्यहीँबाट फर्केर आयौँ।